ओके, हामी आज के पढ्छौँ भन्दाखेरि मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढ्छौँ। मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्टको पहिला हामी के कहाँबाट जाऊँ भने यसको के भन्छ अरे प्रिन्सिपल के हो, किन यो मिल्कन्सले ओइल ड्रप एक्सपेरिमेन्ट गरेको थियो अरे, त्यसको प्रिन्सिपल के हो। यसको प्रिन्सिपल भनेको इलेक्ट्रोनमा के कतिको चार्ज छ त्यो फाइन्ड आउट गर्ने हो। ओके, चार्ज अफ इलेक्ट्रोन पत्ता लगाउनु हो यसको प्रिन्सिपल। ल, अब यो हो हाम्रो प्रिन्सिपल। अब यसको डेरिभेसनतिर हामी जाने। त यो हाम्रो मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्टको फिगर भयो। अब यसलाई हामीले के भन्छ अरे यसको कन्सिडरेसन्सहरू लेख्ने, मतलब के कस्तो छ यो फिगरमा। यहाँ हेर, यहाँ के छ भन्दाखेरि यो के भन्छ मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्ट हैन। यसमा के भन्छ भन्दा it contains two circular plates A and B जुन छ यो भनेको टु सर्कुलर प्लेट्स भयो। के भयो भन्दाखेरि ए एन्ड बी के भयो टु सर्कुलर प्लेट। यो कन्सिडरेसन है, let A and B be the two circular plate. यिनीहरूको डायामिटर पनि फिक्स त हुँदैन तर 20 सेन्टिमिटरको हाराहारीमा, र यिनीहरू कति डिस्टेन्स एपार्ट हुन्छ भन्दाखेरि 1.5 सेन्टिमिटर एपार्ट हुन्छ एक आपसभन्दा, ठिक छ। यो फिक्सै हुँदैन, अब यति गऱ्यो भने ठिक्कै हुन्छ। यो भनेको 1.5 सेन्टिमिटर भयो। अनि यिनी सर्कुलर हुन्छ। यो हेर्नमा यस्तो रेक्टेङ्गल जस्तो लाग्दैछ, खासमा यो यस्तो सर्कुलर जस्तो हुन्छ क्या, यस्तो सर्कुलर जस्तो हुन्छ, या माथितिर पनि यस्तो सर्कुलर हुन्छ, यस्तो हुन्छ खासमा एक्ज्याक्टली फिगर यसको यस एक्सपेरिमेन्ट गर्दाखेरि। ल ठिक छ। अब अप्पर प्लेट, यो जुन हाम्रो ए प्लेट छ योमा के के कुरा छ त्यो यहाँबाट हेरेर नै लेख्ने हो। ल यसमा के छ, एउटा हामीले यो देख्दैछौँ, यो यसरी जहाँबाट ओइल ड्रप आउँदैछ। अरू के देख्दैछौँ, यो कनेक्टेड छ वायर देख्दैछौँ हो। यहाँ के लेख्न सकिन्छ भन्दाखेरि the upper plate A is connected to positive terminal of wire. अब ए केसँग कनेक्टेड छ, A is connected to positive terminal, positive टर्मिनलसँग connected छ। अनि लोवर प्लेट बी के छ भन्दाखेरि लोवर प्लेट बी के छ, नेगेटिभ टर्मिनलसँग कनेक्टेड भन्दा नि हुन्छ, कनेक्टेड टु नेगेटिभ टर्मिनल। और यसलाई अर्थिन पनि गर्दा हुन्छ, हामीले अर्देन पनि गर्दा हुन्छ, कि यो दुईटाबाट केही पनि भन्दा भयो। अब अर्को, अब बी भयो, अरू के के बाँकी छ, यो ओइल ड्रप यहाँ झर्दैछ होइन, के को हेल्पले, एटोमाइजरको हेल्पले। त ओइल ड्रप they अनि कहाँबाट झर्दैछ, अप्पर प्लेटबाट झर्दैछ हो। त there is a hole in a upper plate हामी लेख्न सक्छौँ नि हो। There is a hole in the upper plate through which oil is drop by the means of atomizer. के लेख्न सक्छौँ भन्दाखेरि there is hole in upper plate, hole in upper plate through which oil, oh sorry, through which oil is dropped by means of atomizer, means of atomizer. अब के के बाँकी बच्यो हेर, तिमीले यो होलको कुरा पनि गरिदियो, एटोमाइजरको कुरा पनि गरिदियो, ब्याट्री यो कनेक्सनको कुरा पनि गरिदियो हो। यो माइक्रोस्कोप छुटिरहेछ, अरू के छुटिरहेछ भन्दाखेरि यो एक्सरे छुटिरहेछ, लाइट छुटिरहेछ। ल अब के गर्ने भन्दाखेरि there is a two window provided, two window provided, two window provided. From window one light is coming, light is coming, and from window two X-ray is coming, X-ray is coming. I think अब सबै कुरा हामीले भनिसक्यौँ हैन र। ल अब के गर्ने भन्दाखेरि अब हामी यसको डेरिभेसनतिर लाग्ने। कन्सिडरेसन हेर, कन्सिडरेसन आफूमा डिपेन्ड गर्छ के कस्तो छ, बुझ्यौ। कन्सिडरेसन कति लेख्छौ त्यसमा मार्क्स काट्दैन, तिमीहरूले जे लेख्ने आफ्नो मनले लेख्ने त्यति लेख्यो भने मार्क्स चाहिँ काट्दैन। ल अर्को के छ भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि अब हामीले डेरिभेसनतिर जाने। अब यसको दुईटा छ, दुईटा केसेस छ। एउटा मैले केसलाई थ्योरी 1 भनेर भने, ल मैले थ्योरी 1 एउटा केसलाई थ्योरी 1 भनेर भने। ल अब यसमा के छ भन्दाखेरि यसमा अब त्यो जुन हामीले यो के भन्छ अरे त्यो एप्लाई गरेको थियो होइन। हामीले के गरेको थियो भन्दाखेरि हामीले यहाँ चाहिँ यो पोजिटिभ टर्मिनलसँग अनि यो नेगेटिभ टर्मिनलसँग कनेक्ट गरेको थियौँ हो। यसलाई पहिला हामीले ब्याट्रीलाई अन नगर्ने, मिन्स यसको इलेक्ट्रिक फिल्ड छैन अनि यो ओइल ड्रपमा के कस्तो असरहरू आउँछ त्यो हेर्ने। त्यसपछि हामी के गर्ने भन्दाखेरि एकपल्ट ब्याट्री अन गरेर चेक गर्ने के कस्तो ओइल ड्रपमा असरहरू आउँछ। त सुरुको केसमा हामीले के गर्छौँ भने अब ब्याट्रीलाई अन नगर्ने अरे, त्यो के को अन्डरमा हाम्रो मोसन आउँछ? मोसन is under gravity आउँछ, motion is under gravity only, होइन र? अब त्यो जुन ओइल ड्रप झर्छ त्यो के को कारणले तल झर्दैछ? यो ओइल ड्रप भयो, त्यो एटोमाइजरबाट जुन तलपट्टि आएको थियो के को हेल्पले तल झर्दै थियो भन्दाखेरि ग्राभिटीले गर्दा मात्र। अब यसको तल जतिखेर झर्दैछ यसमा के लाग्छ? वेट त डाउनवार्डतिर एक्ट गर्छ होइन र? हो, वेट डाउनवार्डतिर एक्ट गर्छ अनि के अपवार्डतिर एक्ट गर्छ? एउटा अपवार्डतिर एक्ट गर्नु भनेको अपथ्रस्ट हो। अपथ्रस्ट के को कारणले गर्दा? एयरको कारणले गर्दा। अरू के माथितिर एक्ट गर्न सक्छ? भिस्कस फोर्स एक्ट गर्छ। अब यो कुरा बुझ्ने है, भिस्कस फोर्स जुन डाइरेक्सनमा ओइल ड्रप हुन्छ नि त्यसको अपोजिट डाइरेक्सनमा हामीले त्यसलाई युज गर्नुपर्ने हुन्छ। अब हेर, अब यसको इक्वेसन हामी लेखौँ ल। अनि इक्वेसन कसरी लेख्ने? अब हेर, यो मुनितिर छ, यो दुईटा माथितिर छ। हामीले कसरी लेख्ने भन्दाखेरि वेट फ्रम फिगर लेखेर weight equals to F plus U लेख्दा भयो होइन। अब यो वेट भनेको के हुन्छ? एमजी हुन्छ होइन। अनि भिस्कस फोर्सको फर्मुला के हुन्छ? 6 पाई इटा आरभी हुन्छ। भी भनेको टर्मिनल भेलोसिटी है। भी अब यो केस वान हो, भीलाई हामीले भी वान भनौँ ल। अनि you upthrust भनेको के हुन्छ हाम्रो? Weight of air displaced, air कति डिस्प्लेस भयो होइन। त्यो अब एयरको कति पहिला वेट छ, एयरको कति मास छ इन्टु त्यसकोसँग ग्राभिटी, यो एयरको मास भयो त्यसकोसँग ग्राभिटी है। यो भयो। यो भनेको के? यो भनेको ओइल ड्रपको कतिको मास थियो। अब हामीले यहाँ युज गर्ने। अब हेर, हाम्रो डेन्सिटीको फर्मुला के हुन्छ? Density equals to mass by volume हुन्छ हो। त density equals to mass by volume हुन्छ, त्यतिखेर हाम्रो मास इक्वल्स टु के हुन्छ? डेन्सिटी इन्टु भोल्युम त लेख्न पाउँछौँ हो। अब यो हेर, यो जुन ओइल ड्रप छ स्फेरिकल छ, गोलो हुँदैन, बल जस्तो, फुटबल जस्तो, त्यसैले यो र त र भयो। भी भनेको हाम्रो के हुन्छ भन्दाखेरि 4/3 पाई आर क्युब, यो भनेको रेडियस अफ that sphere. अब एउटा कुरा अरू फोकस गर्ने, यो भोल्युम भयो, यही भोल्युमको बराबर एयर पनि उसले डिस्प्लेस गर्छ नि। यहाँ यो एयरको केसमा के हुन्छ भन्दाखेरि यो डेन्सिटी अफ ओइल थियो त यहाँ डेन्सिटी अफ एयरलाई मैले यस्तो माने, यो अनि यो भोल्युम त सेम हुनै जान्छ नि होइन र? हो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल, यहाँ हामीले अब राखौँ, यो एम भनेको हामीले यति भ्याल्यु राख्दा हुन्छ। यो भनेको density 4/3 pi R cube equals to 6 pi eta RV one plus यहाँ यसको एयरको डेन्सिटी भयो है, इन्टु अब डिस्प्लेस त सेमै गरेको छ 4/3 पाई आर क्युब होइन। अब यहाँबाट हामीले यसलाई सल्भ गरेर हामीले आरको भ्यालु निकाल्न सक्छौँ। आर इक्वल्स टु हामीले हाम्रो के हुन्छ इक्वेसन, आर इक्वल्स टु हाम्रो इक्वेसन सल्भ गर्दा गर्दै के हुन्छ भन्दाखेरि सबैलाई एक ठाउँमा राख्ने, आरलाई कमन लिने, यस्तै लगी नै हालौँ न। यहाँ के के हुन्छ, यसलाई मैले यो साइड लगेँ है, यो साइड लगेँ, यो के हुन्छ हाम्रो 4/3 कमन आउँछ, पाई पनि कमन आउँछ, आर क्युब पनि कमन आउँछ, अनि डेन्सिटी माइनस डेन्सिटी बल्ल हुन जान्छ। यहाँ के बाँकी बस्यो? 6 पाई इटा आर भी वान बाँकी बस्न गयो होइन। अब यो आर क्युब छ, यहाँ आर छ, यो काटिन्छ, पाई पाई काटिन्छ, के के बाँकी बच्यो हाम्रो? अरू त केही काटिँदैन है, काटिँदैन। अनि यो टू टू जा फोर अनि टू थ्री जा सिक्स। अब हेर, हाम्रो आर यहाँ आर स्क्वायर छ, आर स्क्वायर इक्वल्स टु यहाँ थ्री, यो थ्री यतातिर गयो भने नाइन, यो के बाँकी बाँचिरहेको छ यहाँ इटा अनि भी वान, अनि यहाँ आर स्क्वायर त हामीले लेखिसक्यौँ। यहाँ मुनितिर के जान्छ भन्दाखेरि टू जान्छ र माइनस यस्तो, अनि यहाँ हाम्रो के छुटिरहेछ भन्दाखेरि ग्राभिटी छुटिरहेछ। यहाँ पनि ग्राभिटी हामीले छोडिरहेछौँ, ग्राभिटी छोडिरहेछौँ, किनभने मास भनेको यत्रो हो नि, ग्राभिटी त उस्तै हुन्छ। यहाँ हामीले ग्राभिटी पनि राख्नुपर्ने हुन्छ। अब देयरफोर are equals to हाम्रो के भ्याल्यु हुन जान्छ भन्दाखेरि root under 9 eta V1 divide by 2 pi rho g यस्तो हुन जान्छ। ल, अब हामीले अर्को केस भनेको जतिखेर हामीले त्यसमा इलेक्ट्रिक फिल्ड एप्लाई गर्छौँ। केस टू भनेको when electric field is applied, होइन? केस टू भनेको के अरे? When electric field is applied, electric field is applied. अब हेर, पहिला त्यो बलमा अब्जर्भेसन गरौँ, त्यो बलमा के कस्तो हुन्छ। यो हाम्रो बल थियो, बल भनेको त्यही ओइल ड्रप। अब यो तल if electric field apply भयो होइन, त्यतिखेर अब स्ट्रङ इलेक्ट्रिक फिल्ड हामी एप्लाई गर्छौँ। के गर्छौँ भन्दाखेरि स्ट्रङ इलेक्ट्रिक फिल्ड एप्लाई गर्छौँ। अब स्ट्रङ इलेक्ट्रिक फिल्ड एप्लाई गरेपछि के हुन्छ भन्दाखेरि त्यो बलको जुन मोसन थियो नि त्यो भित्र त्यो दुईटा सर्कुलर प्लेट हामीले यस्तो ड्र गरेको थियौँ, यता तल यस्तो थियो अनि माथिमा यस्तो थियो अनि बिचमा एउटा होल जहाँबाट हामीले त्यो ओइल ड्रप तल झारेको थियौँ। हो, स्ट्रङ इलेक्ट्रिक फिल्ड छ भने त्यो तलतिर त्यसको मोसन नभएर माथितिरै जान थाल्छ क्या, धेरै स्ट्रङ इलेक्ट्रिक फिल्ड हामी एप्लाई गरिदिन्छौँ भने, ठिक छ, त्यो माथितिरै जान थाल्छ। किन जान थाल्छ? किनभने स्ट्रङ इलेक्ट्रिक फिल्डले गर्दा। अब हेर यो, अब के के यसमा अनि यो ओइल ड्रपमा चेन्जेस आउँछ भन्दाखेरि हामी हेरौँ त तलतिर के के फोर्सेस लाग्ने भयो। एउटा त हाम्रो वेट त अभियसली तलतिर लाग्छ, त्यो मोसन कहीँ होस् कहीँ मोसन होस् वेट कहिले पनि तलतिर लाग्छ, त्यो कुरा बुझिराख्ने। ल, अरू के तलतिर लाग्छ भने मैले के भनेको थिएँ भन्दाखेरि भिस्कस फोर्स जुन हुन्छ त्यो डाइरेक्सन अफ मोसन कतातिर छ, माथितिर छ भने तलतिर लाग्छ, तलतिर छ भने माथितिर लाग्छ। अहिले हाम्रो मोसन कतातिर छ? मोसन कतातिर छ? ओइलको माथितिर छ। किन माथितिर छ? किनभने इलेक्ट्रिक फिल्डले गर्दा, इलेक्ट्रिक फिल्डले गर्दा माथितिर छ। ल, त्यसैले अब भिस्कस फोर्स कहाँतिर लाग्ने भयो? तलतिर लाग्ने भयो। भिस्कस फोर्स भनेको मैले एफ राखेँ है। ल, अब माथितिर के के लाग्ने भयो हेर। माथितिर अब अपथ्रस्ट अभियसली माथितिर लाग्छ नि, तल कहिले पनि अपथ्रस्ट माथितिरै लाग्छ। त्यो वाटरमा छ अर एयरमा छ, यस्तो कन्सिडर गर क्या, पानीमा छ, बलभित्र छ अनि माथितिर आउँदैछ भने किन माथितिर आउँदैछ त्यो? किनभने अपथ्रस्टले गर्दा पनि माथितिर आउँदैछ नि। अब यो केसमा यो इलेक्ट्रिक फिल्डले गर्दा त्यसको मोसन माथितिर भयो, अनि पनि अपथ्रस्टले पनि केही न केही त्यसमा हेल्प गरिरहेको छ क्या। योभन्दा पहिला पनि अपथ्रस्टले माथितिरै धकेल्दै थियो, तर उस अपथ्रस्टको उति फोर्स नभएर त्यो माथितिर जान सकेको थिएन, तर यो केसमा यो माथितिर जान्छ। हो, अपथ्रस्ट लाग्दैछ। अरू के को कारणले माथितिर जाँदैछ? त्यो इलेक्ट्रिक फिल्डको कारणले, एफईको कारणले। अब यही कुरा यहाँ हामीले लेख्ने, यो कुरा हामीले यहाँ लेख्ने केस टूमा। ल, यहाँ के लेख्ने भन्दाखेरि फ्रम फिगर लेख्ने अनि FE plus U equals to W plus F, होइन र यो? ल, अनि हामीले यहाँबाट W minus U is equals to W minus U is equals to के हुन्छ भन्दाखेरि एफई माइनस एफ त भन्न सक्छौँ। अब डब्लु माइनस you भनेको के हो? वेट अनि अपथ्रस्ट। यसमा हामीले निकालेको थियौँ 4/3 pi r cube density minus density into gravity, यो होइन र? हो। अब यो force due to electric field, यसको फर्मुला के हुन्छ भन्दाखेरि क्वान्टिनाइजेसन अफ चार्ज अरू केहीबाट force due to electric field equals to Q into E हुन्छ। अब क्यू भनेको एन इन्टु ई, मतलब कति चार्जेस छ त्यसमा होइन, ई भनेको इलेक्ट्रिक फिल्ड त्यसको। ल, यसलाई हामीले क्यू इन्टु ई राखौँ। अब यो एफ भनेको हाम्रो के हो भन्दाखेरि यहाँ हेर भिस्कस फोर्स, भिस्कस फोर्सको फर्मुला के हुन्छ? 6 पाई इटा आर अनि भी हेर, भी अब भी टू हुन जान्छ। किन भी टू हुन जान्छ भन्दाखेरि अघि हाम्रो भी वान हुँदाखेरि त्यो तलतिर झर्दै थियो होइन, अहिले उसको डाइरेक्सन अफ मोसनै चेन्ज छ, माथितिर पनि जाँदैछ, उसको भेलोसिटी मे सेम पनि हुनसक्छ। हेर म्याग्निच्युडमा सेम पनि हुनसक्छ, तर भेलोसिटी जब चेन्ज छ त हामीले भी टू नै कन्सिडर गर्ने नि हो। यसबाट अब हामीले फेरि क्यूको चाहिँ भ्यालु निकाल्ने। हामीले अघिको केसबाट के निकालेको थियौँ भन्दाखेरि हामीले आरको भ्यालु निकालेको थियौँ। हो, आरको भ्यालुहरू सब्सटिट्युट गर्ने। अब Q into E equals to हाम्रो के हुन जान्छ भन्दाखेरि 4 पाई ई R cube rho minus g अनि यतातिर minus 6 pi eta R V2 हैन। अब हामीले यहाँ के राख्ने भन्दाखेरि आर को भ्याल्युहरू राख्ने, आर को भ्याल्युहरू राख्ने। अब एउटा कुरा है, एउटा कुरा यति भनेको हामी यति राख्न सक्छौँ। यहाँ हेर, यहाँ भिस्कस फोर्स, यो यति भनेको भिस्कस फोर्स हो, यति भनेको यति हो, यति हो हाम्रो इक्वेसन वानबाट। यहाँ योबाट यो जुन हामी सब्ट्र्याक्ट गरेको थियौँ त्यो इक्वल्स टु भिस्कस फोर्स थियो हो, त्यो डाइरेक्टै हामी राख्न सक्छौँ, अलिकति इजी हुन्छ त्यसले गर्दा। के होइन, तिमी कुनै मेथडबाट जान चाहिँ सक्छौ, तर त्यसले गर्दा अलि इजी हुन्छ। So Q is into E is equals to 6 pi eta R V1 minus 6 pi eta R V2 हामी गर्न सक्छौँ नि। यति भनेको त्यति अरे होइन। अब हेर, त्यो तिमी आरकै पुरै भ्यालु सुरुमै आर क्युबको फर्ममा राख्दा नि हुन्थ्यो, त्यसमा केही नै छैन, तर अलिकति कम्प्लेक्सिटी बचाउनको लागि हामीले यस्तो गरे होला। हाम्रो यहाँबाट के के कमन आउँछ भन्दाखेरि यहाँ माइनस कसरी हुन्छ, यहाँ प्लस हुन्छ नि। ल अब हाम्रो के कुरा छ के के कुरा छ भन्दाखेरि हामीले के अलिक बिग्रियो है, यहाँ नेगेटिभै छ, यहाँ नेगेटिभै छ। अब यो यतातिर आउँदैछ भने, यो यतातिर आउँदैछ भने यता प्लस हुँदैन र, प्लस हुँदैन र, हो त्यही कुरा क्या। ल यहाँ प्लस हुन्छ। अब हामीले कमन तान्ने 6 pi eta R into V1 plus V2 जति हुन गयो। अब आर को भ्याल्यु हामीले राख्ने 6 पाई इटा भयो अनि V1 plus V2 as it is, अनि आर को भ्याल्यु हामीले कति निकालेको थियो अघिको त्योबाट 9 eta V1 divide by 2 rho यस्तो अनि जी होइन। अनि त्यसपछि हाम्रो चार्ज, हाम्रो त मेन फोकस के थियो त्यसको मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको चार्ज निकाल्ने। त्यो क्यू is equals to अब ईलाई तलपट्टि मुनिपट्टि राख्ने 6 pi eta by E into V1 plus V2 अनि यस्तो 9 pi V1 2 र यस्तो इन्टु जी। यो हाम्रो फाइनल प्रोडक्ट बुझ्यो है। यो हाम्रो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भयो। अब हामीले यसको इम्पोर्टेन्स के के छ, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टले के के कुरासँग डिल गरेको छ त्यो कुराहरू हामीले भन्ने। यसको इन सर्टमा इम्पोर्टेन्स के के छ क्या, यसको इम्पोर्टेन्स के के छ भन्दाखेरि हेर, मिलिकन्स ओइल ड्रपको इम्पोर्टेन्स के के छ भन्दाखेरि इम्पोर्टेन्स यसको इम्पोर्टेन्स 1 नम्बरमा के भयो भने यसले electronic charge of small possible charge of particle, यसले सबभन्दा पहिला त चार्ज यसले पत्ता लगायो होइन, चार्ज अफ पार्टिकल पत्ता लगाउन सकिन्छ यसले गर्दा, सकिन्छ कि नै। अब density of air, density of that charge particle यहाँ राख्छौ, यो सबै कुरा राख्छौ भने हामीले त्यो पार्टिकलमा के कतिको चार्ज छ त्यो पत्ता लगाउन सक्छौँ होइन। अनि यसले के प्रुभ गर्यो भने, अनि यसले के अरू प्रुभ गरेको छ भने यसले क्वान्टाइजेसन अफ चार्ज भन्ने कुरा पनि प्रुभ गरेको छ। Quantization of charge भन्ने कुरा पनि प्रुभ गरेको छ। क्वान्टाइजेसन अफ चार्ज भनेको के हो भन्दाखेरि यो क्यू इक्वल्स टु एनई जुन हुन्छ नि हो, एन को मल्टिपलमा n equals to 1 2 3 यस्तो कुनै पनि बडीमा चार्ज हुन्छ त्यो भन्ने कुरा पनि यसले पत्ता लगाएको छ। अनि यसले अरू के के भनेको छ भने there is no direct method to find mass of electron, knowing the charge of an electron and specific charge can be determined. इलेक्ट्रोनको mass find out गर्ने डाइरेक्ट कुनै मेथड छैन, हामीले त्यसको लागि यो इलेक्ट्रोनको चार्ज थाहा हुनु पर्यो अनि स्पेसिफिक चार्ज बल्ल थाहा भएर हामीले इलेक्ट्रोनको मास फाइन्ड गर्न सक्छौँ, मास अफ इलेक्ट्रोन फाइन्ड गर्न सक्छौँ। डाइरेक्टै इलेक्ट्रोनको मास फाइन्ड आउट गर्ने कुनै पनि मेथड छैन त्यो भन्ने कुरा मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टले भनेको छ। त्यसको तिनवटा इम्पोर्टेन्स मैले फेरि भने, एउटा के छ भन्दाखेरि इलेक्ट्रोनमा के कतिको चार्ज छ और पार्टिकलको चार्ज।
यसले पत्ता लगाउँछ। अर्को भनेको क्वान्टाइजेसन अफ चार्ज कन्सेप्ट आयो। क्वान्टाइजेसन अफ चार्जमा के भनिन्छ भन्दाखेरि Q equals to NE, N भनेको multiple n equals to 1 2 3 हुन्छ त्यो भन्ने कुरा यो मिलिकन वेल्ट्रप एक्सपेरिमेन्टबाट आउँछ। 3 भनेको त्यो इलेक्ट्रोनको डाइरेक्टै हामीले मास के कति छ त्यो निकाल्न सक्दैनौँ। हामीले त्यसको लागि के के कुरा हुनुपर्छ, इलेक्ट्रोनको चार्ज हुनुपर्छ अनि इलेक्ट्रोनको स्पेसिफिक मास हुनुपर्छ। बल्ल त्यहाँबाट हामीले इलेक्ट्रोनको मास कति हुन्छ त्यो भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। यसको मतलब हामीले के भन्यो भन्दाखेरि मिलिकन्स वेल्ट्रप एक्सपेरिमेन्टबाट हामीले इलेक्ट्रोनको मास, पार्टिकलको चार्ज र क्वान्टाइजेसन अफ चार्ज तिनटै कुरा निकाल्न सक्छौँ। ल, अर्को पनि भिडियो आउनेवाला छ है। अनि।